गाडीमै हालेर निकाल्ने तयारी हामी देखिरहेका छौँ।
ल ल, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, देख्न रवि दाई
त्यसै गरी सम्भवतः रवि लामिछाने
आयो आयो आयो, गाडी आयो है। ल ल, आइसक्नु भएको छ रवि दाई। अब रवि दाईलाई ल्याउने तयारी छ।
दोस्रो घेरा यो विमानस्थलमा छ।
ल हेर्नुहोस्।
विमानस्थलबाट।
90 दिन, टोटल 90 दिनभित्र, टोटल 90 दिनभित्र रवि लामिछानेलाई टुङ्ग्याउनै पर्छ, टुङ्गिनै पर्छ।
भनेपछि त्यति दिन चाहिँ
र त्यसका पछि रवि दोषी प्रमाणित भए पनि पूर्वपक्ष, दोषी प्रमाणित भएनन् भने मुक्ति।
अब सम्भावना चाहिँ के देख्नुहुन्छ?
रह्यो के हो भने यो सरकारले दोषी देखाउनकै लागि त घुमाइरहेछ नि,
दोषी प्रमाणित होलान् या नहोला? दोषी देखाउन सक्छ त्यसो भए त्यसका आधारहरू पत्ता लगाउँछ त सरकारले?
के होइन? यसो गर्न सक्छ नि।
बिना आधार त दोषी प्रमाणित गर्न सक्दैन नि।
सो यस्तो यस्तो सुन्नुहोस्, अहिले आधार भन्नु त भनेर तपाईँ फेरि आधारमा फर्किनु भयो भने एउटा
होइन, प्रमाण भेटेन भने पनि रविलाई त्यसरी राख्न सक्छ त यो सरकारले? सक्दैन भन्ने खालको कुरा ठिक होइन भन्ने हो।
सुन, त्यो त सुन्नु न, सरकारले खेलिरहेछ नि,
सरकारले दोषी करार गर्नकै लागि यो सब खेलहरू भइरहेको भन्ने यहाँको धारणा हो।
के भइरहेको छ एकदम।
त्यसो भए सरकारले रविलाई दोषी प्रमाणित गर्छ र थुनामै राखिरहन्छ अथवा पूर्वपक्षका लागि धरौटीमा छुटाउँछ।
अब दोषी प्रमाण गर्छ गर्दैन भन्ने सवालमा मलाई जहाँसम्म लाग्छ न्यायालयले अन्तिममा न्याय दिन्छ जस्तो लाग्छ,
हजुर, न्यायालयले अन्तिममा न्याय दिएरै छाड्छ।
दिन्छ।
न्यायालयप्रति चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ, रासोपा पनि विश्वस्त छ, तर न्यायालयलाई प्रभाव पार्ने तत्त्वहरू पनि हुन्छन् भन्ने हल्ला छ, यो के हो?
हजुर, त्यो चाहिँ हो। त्यो सवालमा चाहिँ एउटा कुरो के हो भने न्यायालयलाई प्रभाव पार्दाखेरि भोलि यो घट्दै गरेको दुर्घटना छ नि, दुर्घटनाले काङ्ग्रेस र एमाले माथि कत्रो खालको चाहिँ क्षति हुन्छ र यो व्यवस्थामाथि चाहिँ नि नागरिक कसरी चाहिँ नि जाइलाग्लान्, यो व्यवस्थाले कस्तो रूप लिएला भन्ने कुरो चाहिँ नि अहिले नै दलहरूले सोच्नुपर्छ।
हो हो। अब रवि लामिछाने दोषी ठहरियो, यदि सरकारले दोषी प्रमाणित गर्ने आधारहरू पत्ता लगाएर अथवा कसरी हुन्छ उहाँ दोषी हुनुभयो भने त्यसपछि उहाँको सांसद पद पनि रहँदैन।
हजुर,
त्यो अवस्थामा चाहिँ के हुँदो होला त अवस्था?
यस्तो हो, रविको सांसद पद रहन्छ रहँदैन भन्ने भन्दा पनि रविलाई जुन खालको चाहिँ प्रतिशोध साधेर गर्दै गरिएको खेल छ नि, त्यो खेलले चाहिँ तपाईँको के हुन्छ त भन्दा रविलाई सिद्ध्याउन खोज्नेहरूलाई केही सफल मिल्ला, तर खोज्नेहरूलाई केही सफल मिल्ला, तर समग्र काङ्ग्रेस र एमालेलाई चाहिँ घाटा छ।
हो हजुर, रविलाई सिद्ध्याउन खोज्नेलाई सफलता मिल्छ, काङ्ग्रेस र एमालेलाई चाहिँ किन घाटा छ त?
काङ्ग्रेस र एमाले प्रति त जनताको यति वितृष्णा पैदा भइरहेछ नि, अहिले तपाईँ कारणले थुनेपछि यति वितृष्णा पैदा, आक्रोशन छन्।
रवि लामिछानेका कारणले, रवि लामिछानेले थुनेपछि काङ्ग्रेस र एमालेप्रति जनता आक्रोशित छन्।
तपाईँ फिल्डमा जानुहोस्, फिल्डमा चाहिँ गएर रविको अलिकति विरोध आवासमा चाहिँ तर्क मात्रै गरेर हेर्नुहोस्, नागरिक त्यहाँ आफै खनिएर उल्टो तपाईँलाई गाली गर्न सुरु गर्छन्, आउँछ।
हो हजुर, होइन, सत्य तथ्य तर्क गर्दा पनि त्यस्तो अवस्था छ कि चाहिँ
होइन, रविको नाम लिएर रविलाई थुन्यो ठिकै भयो, होइन रविलाई थुन्यो ठिकै गर्यो भन्नुहोस् न तपाईँ, जनता नै उल्टो जाइलाग्छन्।
रविको विरोध गरे भने त्यस्तो अवस्था आउने भन्ने हो? ए
भने मतलब के भने जनताले पनि अब बुझिसकेका छन्, सरकारको मान्छे भएको कारणले उसको मान्छे त छोडिदिइहाल्छ नि।
ठिक गर भन्छन् कि बेठिक गर भन्छन् त्यसो?
रवि जस्तो निर्दोषलाई थुनेर यसरी मान्छे बेच्ने मन्त्रीलाई चाहिँ छोडिदियो भन्छन्।
अब रविका कार्यकर्ताहरू भनौँ अथवा शुभचिन्तकहरू भनौँ अथवा रासोपाका नेताहरूका विरुद्धमा पनि त रिट जाहेर भयो, अदालतको अवहेलना भनेर, त्यसमा चाहिँ कारण देखाउ आदेश खालको सर्वोच्चले चाहिँ आदेश दिएको छ।
हजुर हजुर हजुर
त्यो जुन भाषणहरू गरेका थिए रवि लामिछाने नेतृत्वको पार्टी रासोपाका नेताहरूले भाषण गरेका भिडियोहरू जहाँ चाहिँ अदालतको अवहेलना भएको भनिएको छ, त्यो देखाउ भनेर भन्यो, देखाउन सक्ला त जसले रिट दायर गर्यो उसले?
हजुर हजुर,
दर्शकवृन्द नमस्कार, आज संवादका लागि हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक माधव पराजुली। माधव सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
पछिल्लो पटक चाहिँ धेरैभन्दा धेरै चर्चामा रहेका विषयहरूमध्ये रवि लामिछानेको काठमाडौँ ल्याउने कुरा, दुर्गा प्रसाई र कम्बोडिया काण्ड केपी शर्मा ओलीसँग जोडिएको विषय छ र पछिल्लो पटक केपी शर्मा ओलीको चीन भ्रमण र त्योसँग जोडिएको बीआरआई, यिनै विषयहरूमा आज चर्चा गर्नेछौँ।
हजुर,
सर्वप्रथम चाहिँ रवि लामिछानेको विषयमा तपाईँ धेरै जानकार हुनुहुन्छ, केही के थाहा छ, नयाँ सूचना के छ भने दिनुहोस्।
अब यस्तो रवि लामिछानेलाई काठमाडौँ ल्याउँदै गर्ने सवालमा चाहिँ के हो भने अब एकपछि अर्को घुमाउने क्रममा काठमाडौँ पनि घुमाइदिउँ भन्ने एउटा आशय मात्र हो भने जस्तो लाग्छ मलाई।
होइन, काठमाडौँमा छिटो ल्याइयोस् भन्ने चाहिँ रासोपाको चाहना छ भन्ने पनि बुझिएको छ। छिटो छिटो अनुसन्धान सकेर जे निष्कर्ष आउँछ त्यो बाहिर आओस्, किन यसरी चाहिँ झुलाइएको हो भन्ने रासोपाको विचार छ।
हजुर,
तपाईँ त्यसमा सहमत हुनुपर्ने हुन्छ?
यस्तो हो, सबैभन्दा पहिला रवि लामिछानेलाई काठमाडौँ ल्याउनु या त अरू अन्य जिल्लामा चाहिँ उपस्थिति गराउनु भन्ने भन्दा पनि रवि लामिछानेलाई जुन प्रतिशोधमा जुन खालको चाहिँ ढङ्गले चाहिँ फसाउने नियतले चाहिँ अगाडि बढाइरहियो र अल्झाइरहियो, यो दिनपछि दिन दिनपछि दिन म्याद थपेर घुमाइरहनु भन्दा पनि उनी ढलौटीमा छुटेर बजारमा बसेर आफ्नो कम्तीमा पनि अदालतलाई सघाउँदै सबै कामहरू गर्न सक्थे, गराउन सक्थे भने उनलाई धेरै दिन राखेर नछोड्ने नियतका साथ गरिएको खेल भएका कारणले छिटोभन्दा छिटो सकेर छिटो बाहिर निकालियोस् भन्ने चाहिँ माग हो रासपाको। त्यसमा चाहिँ सरकारले ढिलासुस्ती गर्न गराउन चाहिँ सहयोग पुर्याएको पो जस्तो लाग्छ मलाई।
अब रवि लामिछानेलाई अहिले पछिल्लो पटक चाहिँ विभिन्न खालका प्रमाणहरू सङ्कलन गर्ने भन्दै गर्दाखेरि बजारमा एक खालको हल्ला के आयो भने उहाँको नाममा र गोर्खा मिडिया नेटवर्कको नाममा जिएमई ग्लोबल आइएमई ब्याङ्कमा एउटा चेक काटिएको भनेर आएर त्यसलाई प्रचार गरिएको छ।
हजुर हजुर हजुर।
त्यसप्रति रासोपाले चाहिँ यो चाहिँ भ्रामक समाचार हो भनेर भनिरहेको अवस्थामा तपाईँलाई चाहिँ के लाग्छ?
सबैभन्दा पहिला चाहिँ के कुरो हो भने जहाँसम्म रवि लामिछानेका चेक चाहिँ सही हुन् या गलत हुन् भनेर भन्दै गरेर त्यो पनि कान्तिपुरमा छापियो भन्ने सवालमा जुन खालको छ नि एउटा विवाद उठ्यो अथवा चाहिँ आवाज उठ्यो नि, केपी ओलीको सिग्नेचर नक्कली भयो भनेर भनिने अनि रवि लामिछानेको चाहिँ सिग्नेचर सक्कली हो भनेर कसरी बुझ्ने? केपी ओलीको जस्तै रवि लामिछानेको पनि नक्कली चाहिँ सिग्नेचर छापिएको हुन सक्दैन, नक्कली सिग्नेचर प्रचार गरिएको हुन सक्दैन,
भने रवि लामिछानेको चेकमा भएको हस्ताक्षर नक्कली हो भन्ने कुरा हुनसक्छ, तर तपाईँको विचारमा चाहिँ के लाग्छ, त्यो नक्कली होला कि के होला?
हुन सक्दैन, बनाउन सकिँदैन। बस मेरो सवालमा मैले बुझ्दाखेरि चाहिँ के हो भने आम नागरिकले सोच्नुपर्ने कुरा, जागरुक हुनुपर्ने कुरा र चेतनासहित चाहिँ आफ्नो प्रष्ट हुनुपर्ने कुरा चाहिँ कहाँनिर हो भने रवि लामिछानेको अनुसन्धान हुँदाहुँदै, अनुसन्धान गर्दा गर्दै अदालतलाई पनि अपहेलना गरेर त्यो कान्तिपुरले समाचार सम्प्रेषण गर्न पाउँथ्यो, छाप्न पाउँथ्यो, पाउँछ?
त्यो पनि प्रश्न छ, त्यो कान्तिपुरमा कसरी गयो?
र गलत के हो भने गलत नियतले गर्दै गरिएको भएर रवि लामिछानेलाई गलत नियतले फसाउन खोजिएको कारणले गर्दा जे जे पनि गर्न सकिँदो रहेछ, जे जे पनि गर्न हुन्छ भनेर गरिएको कुरा हो यो।
अब रवि लामिछानेलाई मङ्गलबार नै काठमाडौँ ल्याउने भन्ने हल्ला हुँदा हुँदै बुधबार भन्ने भयो, कसैले चाहिँ सुटुक्कै ल्याउँछन् भन्ने पनि भयो।
हजुर,
रवि लामिछानेलाई धेरै नै पीडा दिइयो, यो धेरै समयसम्म चाहिँ हिरासतमा राखियो भन्ने खालको चर्चाहरू पनि भइरहँदाखेरि कतिपयले के भन्छन् भने रवि लामिछानेको त्यो चेक बाहिरिएपछि चाहिँ साँच्चै रवि लामिछानेले चाहिँ केही अपचलन गरेकै रहेछन् कि र चाहिँ उनलाई केही थाहा छैन थाहा छैन भन्दै थिए, यो आएपछि अब यसको उत्तर चाहिँ के आउने हो भन्ने खालका कुराहरू पनि उठे।
होइन, त्यो चाहिँ एउटा के भने समाचार भ्रामक बनाइएको मात्र हो। रवि लामिछानेले चेकमा सही गरेका छैन भन्ने सवाल र चेकमा सही गरेका छ भन्ने सवालमा रवि लामिछानेले आफैले अन्तर्वार्तामा के भन्नुभएको छ धेरै अगाडि भने, धेरै अगाडि के भन्नुभएको छ भने चेक जतिखेर सही गरेका छ रे भनेर प्रश्न गर्दाखेरि रवि लामिछानेले भन्नुभएको छ म घाँस काट्न गएको होइन नि त, चेकमा सही गर्नु कुन ठुलो कुरो हो र, चेकमा सही गरेका छु भन्नुभएको छ। चेकमा सही गर्नु कुरो गलत होइन।
चेकमा सही गरेको छु भन्नुभएको छ, तर त्यो दुरुपयोग भयो होला।
र एउटा कुरो छ नि, सुन्नु न, यो यति, हजुर
मैले चाहिँ काठमाडौँ बाहिर जानु पर्दाखेरि ती चेकहरूमा ब्ल्याङ्क चेकमा साइन गरेर गएको हुन्थेँ र त्यसलाई दुरुपयोग गरियो होला भन्ने चाहिँ उहाँको तर्क आएको भन्ने छ।
सुन्नु न, त्यो यस्तो होइन। सबैभन्दा पहिला एउटा कम्पनीको म्यानेजिङ डाइरेक्टरले चेकमा सही गर्नु, चेक काटेर दिनु, बैङ्कबाट पैसा ल्याउनु, पैसा बाँड्नु, पैसा चलाउनु, त्यसलाई यो बहसको विषय बनाउने विषय नै छैन। विषय एउटा मात्रै जरुर छ, रवि लामिछाने सहकारीमा दोषी नदेखिएपछि कम्पनीमा लिएर गएर पनि प्रमाण नभेटिएपछि अहिले उनलाई चाहिँ कसरी सिद्ध्याउने भनेर साङ्गठनिक अपराध लगाउँदाखेरि पनि सम्भावना नदेखिएपछि सम्पत्ति शुद्धिकरणका चाहिँ नाटक गरिँदैछ नि, अरू त केही छैन नि आधार। यो सबै के हो भने नि तपाईँले र मैले बोलेको विवादका कुरालाई लिनु हुँदैन कि।
अनि सम्पत्ति शुद्धिकरण
विवाद त कम्तीमा राज्य सञ्चालन गर्दाखेरि राज्यले चाहिँ एउटा सिस्टम बनाएको छ, देशमा एउटा कानुन छ, त्यो कानुनभित्र कानुनको परिधिभित्र रहेर गर्ने कुरा हो कि। अहिले हिजो सहकारीको नारा लिएर लगियो, त्यसपछि सहकारी पछि कम्पनीको नारा जोडियो, कम्पनी पनि सकियो, त्यसपछि चाहिँ साङ्गठनिक जोडियो। अब अहिले फेरि के अरे अहिले त उहाँ हुन्डी कारोबारको कुरो चाहिँ र सम्पत्ति शुद्धिकरणको चाहिँ हल्ला फिजाइएको छ नि बजारमा। तर रवि लामिछानेको विरुद्ध यो राज्यको सिङ्गो संयन्त्र किन लाग्यो?
अनि लागेको छ भन्ने त स्पष्टै छ, लाग्छ पनि, लाग्नुलाई स्वाभाविक मान्नुहुन्छ या अस्वाभाविक मान्नुहुन्छ?
अस्वाभाविक हो। एउटा व्यक्तिलाई गैर जिम्मेवार ढङ्गले राज्य लाग्न मिल्छ? हिजो 10 लाख रुपियाँ तिरेर जग्गा बेचेर 10 लाख रुपियाँ तिरेर जापान जानेलाई कारवाही, 10 लाख खानेलाई छुट, राज्यलाई त्यस्तोमा राज्यले चाहिँ उन्मुक्ति दिने।
लीला बल्लभ अधिकारी प्रदेश नम्बर 1 का पूर्व मन्त्री, उहाँलाई 15 दिन हिरासतमा राखेर त्यसरी
हजुर, बाई बाई गरियो, बिदा गरियो।
बिदा गरियो। कारण के देखाइयो भन्दाखेरि त्यो मानव तस्कर भनेर तस्करी प्रकरण जुन भनिएको थियो त्यसमा चाहिँ उहाँले त सूचना दिएर तस्कर गर्नेहरूलाई पक्रेको भनेर चाहिँ भनेकै आधारमा त्यसलाई सदर गरियो।
उहाँ किन जानुभयो त जापान?
कार्यक्रमको लागि जापान जाँदै गर्दाखेरि भनिएको छ,
बच्चाहरू लिएर जापान किन जानुभयो त?
त्यही त कार्यक्रम छ भनिएको छ। तपाईँलाई के लाग्छ त, त्यहाँ कार्यक्रम थियो र कार्यक्रमको लागि जाँदै गर्दाखेरि त्यहाँ गडबड भएको थियो या यो नियोजित थियो?
हो, त्यहाँ के थियो भने मैले भन्न खोजेको चाहिँ नि सरकारले जुन छ नि सरकारले आफ्नो गैर जिम्मेवार ढङ्गले एउटालाई उन्मुक्ति दिने, एउटालाई चयन दिने, एउटालाई ऐन दिने काम गर्यो, गलत गर्यो भन्ने हो मेरो बुझाइ।
गलत गरेको छ त्यसमा होइन, सरकारले आफ्नो पार्टीको नेता भएकै कारणले गलत गरिएको भन्ने यहाँको ठहर हो।
अनि अदालतले उसलाई छुट दिनुपर्ने, उसलाई थुन्नुपर्ने हो र?
अनि लीला बल्लभले जसरी आफ्नो बयानमा भने मानव तस्कर हुन लाग्दाखेरि मन्त्रालयका कार्डहरू दुरुपयोग भइरहेको देखेपछि मैले नै सूचना दिएको हुँ भन्दा यदि त्यो तर्क सत्य हो भने त उहाँले उन्मुक्ति पाउनुलाई गलत पनि त मान्नु भएन होला नि।
हजुर हजुर, सुन्नुहोस् न, के हो भने तर्क मिलाइएको या मिलेको?
मिलाइएको या मिलेको त फरक कुरा भयो।
अब यो त मिलाइएको।
तपाईँलाई के लाग्छ, मिलाइएको यो तर्क यो सत्य होइन?
यदि त्यो होइन भने राजीनामा दिएर अब चाहिँ उन्मुक्ति पाउनको लागि चाहिँ नि सबै सेटिङ हुन्छ, राजीनामा दिएर बस भनेर चाहिँ नि लगाइएको होइन, नत्र किन गर्नु पर्थ्यो र यो?
भनेपछि अब रवि लामिछानेतिरै फर्क्यौँ हामी।
एउटा कुरो के हो भने सबैभन्दा पहिला हामीले शान्ति सुरक्षाको विषयलाई लिएर र न्यायिक निर्णयका कुराहरूलाई लिएर अदालतसम्म पुग्दै गर्ने कुरालाई लिएर अदालतलाई सम्मान गर्दै के भन्छु मैले भन्दाखेरि भने रवि लामिछानेलाई सरकार विशेष गरी काङ्ग्रेसको मिलेमतोमा रविलाई फसाउने साङ्गठनिक खेलभित्र रवि फस्दै गरेका हुन्, फसाउँदै गरिएको हो र हिजोदेखि अहिलेसम्म पनि काङ्ग्रेस लागि परेको छ। किनकि रासपा रह्यो भने काङ्ग्रेस रहँदैन, त्यसका लागि रासपालाई सिद्ध्याउने, त्यसमा पनि रविलाई सिद्ध्याउने खेल हो यो।
अनि बिना कारण सिद्ध्याउन त कहाँ मिल्छ त, कारण त हुनु पर्यो।
कारण के देखाउनुहुन्छ त तपाईँले भने तपाईँ जाहिर खान गएको ठाउँ चेकमा सही गर्नुभयो कम्पनीको, त्यसमा किन दोषले देखाउनु पर्थ्यो? अरू आधार के थियो?
भनेपछि त्यस आधारमा रवि लामिछाने फस्ने सम्भावना छैन होइन?
बस छैन। कसरी छ त?
भनेपछि अब रवि लामिछानेले करिब करिब 1.5 महिनाको समय अवधि कस्टडीमा बिताइरहनु भएको अवस्था छ।
हजुर हजुर
पार्टीका प्रवक्ता मनिष झाले एउटा पत्रकार सम्मेलन गरेर पनि असन्तुष्टि व्यक्त गरेका छन्।
हजुर हजुर हजुर।
उनले भनेका छन् रवि लामिछानेको मुखमा टेप लगाइएको छ, बारमा राखिएको छ, बाहिरबाट भाला जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ। त्यस्तो अवस्थामा किन राखियो हाम्रा सभापतिलाई? यदि दोषी हुन् भने छिटो छिटो अभियोजन दर्ता गरे हुने, कहाँ कहाँ ल्याउनुपर्छ, काठमाडौँ या कुन कुन जिल्लामा लानुपर्छ, छिटो छिटो गरे हुने भन्दै गर्दा
होइन, एउटा कुरो चाहिँ के हो भने मनिष झाले के भन्नुभयो भन्ने भन्दा पनि रवि लामिछानेलाई जहाँ जहाँ लगे पनि रवि लामिछानेलाई 3 महिनाभन्दा बढी थुन्न सक्ने यो सरकार, यो कानुन छैन।
संविधानमा त्यो व्यवस्था छैन।
65 दिन भनिएको छ, किनभने छविलाल जोशीको पक्राउसँग त्यो म्याद जोडिँदाखेरि रवि लामिछाने चाहिँ करिब 65-66 दिन रहने,
होइन, जान्छ जोडिँदाखेरि त्यही त 90 दिन, टोटल 90 दिनभित्र, टोटल 90 दिनभित्र रवि लामिछानेलाई टुङ्ग्याउनै पर्छ, टुङ्गिनै पर्छ।
भनेपछि त्यति दिन चाहिँ
र त्यसका पछि रवि दोषी प्रमाणित भए पनि पूर्वपक्षी, दोषी प्रमाणित भएनन् भने मुक्ति।
अब सम्भावना चाहिँ के देख्नुहुन्छ?
रह्यो के हो भने यो सरकारले दोषी देखाउनकै लागि त घुमाइरहेछ नि,
दोषी प्रमाणित होलान् या नहोलान्? दोषी देखाउन सक्छ त्यसो भए त्यसका आधारहरू पत्ता लगाउँछ त सरकारले?
के होइन यसो गर्न सक्छ नि।
बिना आधार त दोषी प्रमाणित गर्न सक्दैन नि।
सो यस्तो यस्तो सुन्नुहोस्, अहिले आधार भन्नु त भनेर तपाईँ फेरि आधारमा फर्किनु भयो भने एउटा
होइन, प्रमाण भेटेन भने पनि रविलाई त्यसरी राख्न सक्छ त यो सरकारले? सक्दैन भन्ने खालको कुरा ठिक होइन भन्ने हो।
सुन, त्यो त सुन्नु न, सरकारले
अहिले न्यायालयप्रति चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ, रासोपा पनि विश्वस्त छ, तर न्यायालयलाई प्रभाव पार्ने तत्त्वहरू पनि हुन्छन् भन्ने हल्ला छ, यो के हो?
हजुर त्यो चाहिँ हो। त्यो सवालमा चाहिँ एउटा कुरो के हो भने न्यायालयलाई प्रभाव पार्दाखेरि भोलि यो घट्दै गरेको दुर्घटना छ नि, दुर्घटनाले काङ्ग्रेस र एमाले माथि कत्रो खालको चाहिँ क्षति हुन्छ र यो व्यवस्थामाथि चाहिँ नि नागरिक कसरी चाहिँ नि जाइलाग्लान्, यो व्यवस्थाले कस्तो रूप लिएला भन्ने कुरो चाहिँ नि अहिले नै दलहरूले सोच्नुपर्छ।
हो हो। अब रवि लामिछाने दोषी ठहरियो, यदि सरकारले दोषी प्रमाणित गर्ने आधारहरू पत्ता लगाएर अथवा कसरी हुन्छ उहाँ दोषी हुनुभयो भने त्यसपछि उहाँको सांसद पद पनि रहँदैन, त्यो अवस्थामा चाहिँ के हुँदो होला त अवस्था?
हजुर यस्तो हो, रविको सांसद पद रहन्छ रहँदैन भन्ने भन्दा पनि रविलाई जुन खालको चाहिँ प्रतिशोध साधेर गर्दै गरिएको खेल छ नि, त्यो खेलले चाहिँ तपाईँको के हुन्छ त भन्दा रविलाई सिद्ध्याउन खोज्नेहरूलाई केही सफल मिल्ला, तर खोज्नेहरूलाई केही सफल मिल्ला, तर समग्र काङ्ग्रेस र एमालेलाई चाहिँ घाटा छ।
हो हजुर, रविलाई सिद्ध्याउन खोज्नेलाई सफलता मिल्छ, काङ्ग्रेस र एमालेलाई चाहिँ किन घाटा छ त?
काङ्ग्रेस र एमाले प्रति त जनताको यति वितृष्णा पैदा भइरहेछ नि, अहिले तपाईँ कारणले थुनेपछि यति वितृष्णा पैदा आक्रोशन छन्।
रवि लामिछानेका कारणले, रवि लामिछानेले थुनेपछि काङ्ग्रेस र एमालेप्रति जनता आक्रोशित छन्।
तपाईँ फिल्डमा जानुहोस्, फिल्डमा चाहिँ गएर रविको अलिकति विरोध आवासमा चाहिँ तर्क मात्रै गरेर हेर्नुहोस्, नागरिक त्यहाँ आफै खनिएर उल्टो तपाईँलाई गाली गर्न सुरु गर्छन्, आउँछ।
हो हजुर, होइन सत्य तथ्य तर्क गर्दा पनि त्यस्तो अवस्था छ कि
होइन, रविको नाम लिएर रविलाई थुन्यो ठिकै भयो, होइन रविलाई थुन्यो ठिकै गर्यो भन्नुहोस् न तपाईँ, जनता नै उल्टो जाइलाग्छन्।
रविको विरोध गरे भने त्यस्तो अवस्था आउने भन्ने हो? ए
भने मतलब के भने जनताले पनि अब बुझिसकेका छन् अन्यायमा पर्यो भनेर।
अनि यता लीलावल्लभ अधिकारीलाई उन्मुक्ति दियो भन्दाखेरि चाहिँ जनताले के भन्छन्, के पाउनु भएको छ?
हजुर हजुर हजुर
लीलावल्लभ अधिकारीलाई
सुन्नुहोस् न, सरकारको पक्षको मान्छे भएको कारणले उन्मुक्ति दियो भन्छन्।
त्यसमा चाहिँ जनताको के धारणा पाउनु भएको छ, के भन्छन्?
त्यही त सरकारको मान्छे भएको कारणले उसको मान्छे त छोडिदिइहाल्छ नि।
ठिक गरो भन्छन् कि बेठिक गरो भन्छन् त्यसमा?
रवि जस्तो निर्दोषलाई थुनेर यसरी मान्छे बेच्ने मन्त्रीलाई चाहिँ छोडिदियो भन्छन्।
अब रविका कार्यकर्ताहरू भनौँ अथवा शुभचिन्तकहरू भनौँ अथवा रासोपाका नेताहरूका विरुद्धमा पनि त रिट जाहेर भयो, अदालतको अवहेलना भनेर, त्यसमा चाहिँ कारण देखाउ आदेश खालको सर्वोच्चले चाहिँ आदेश दिएको छ।
हजुर हजुर हजुर
त्यो जुन भाषणहरू गरेका थिए रवि लामिछाने नेतृत्वको पार्टी रासोपाका नेताहरूले भाषण गरेका भिडियोहरू जहाँ चाहिँ अदालतको अवहेलना भएको भनिएको छ त्यो देखाउ भनेर भन्यो, देखाउन सक्ला त जसले रिट दायर गर्यो उसले?
हजुर हजुर। अब त्यो यस्तो एउटा कुरो के हो भने अब यहाँ सबैभन्दा पहिला बोल्दै गरेका कुराहरू र भन्दै गरेका कुराहरूलाई क्लिप काटेर आफ्नो अनुकूलमा चाहिँ व्याख्या गरेर आफ्नो अनुकूलमा चाहिँ प्रस्तुत हुने क्रममा चाहिँ जसले जे अनुकूल मिल्छ त्यो गर्दै गरेको कारणले यहाँ चाहिँ गरेर
भिडियोहरू चाहिँ एडिटिङ गरेर अवहेलना हुने खालका बनाइएको पनि हुनसक्छ भन्ने हो।
बनाइएको नि हुनसक्छ। अन्यथा रासपाले अदालतलाई त किन गाली गरिरहेछ र अदालतलाई त किन गाली
रासोपाका नेताहरूले भाषण गरेको जस्ताको तस्तै भिडियो बुझाउनु पर्ने भयो र त्यहाँबाट अदालतले फैसला गर्नेछ कि अवहेलना गरेको छ कि छैन भनेर।
पर्ने हुन्छ, हेर्नेवाला हो छैन भनेर।
अब तपाईँले त राज्य अथवा सरकार अथवा विभिन्न पार्टीहरू नै स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा लागिरहेको परिप्रेक्ष्य बताउँदै गर्दाखेरि अब त्यसमा पनि त नेताहरूलाई फसाउन सक्ने सम्भावना भन्ने पनि यहाँको तर्क हो,
हजुर हो। अहिले रासपा सुन्नु न, जतिखेर रासपा आयो नि, बालेन आयो, स्वतन्त्र आयो, रवि रह्यो, स्वतन्त्र मौलायो, स्वतन्त्र रह्यो, काङ्ग्रेस र एमाले गयो,
चौतर्फी घेरामा छ भन्ने हो। भनेपछि आफू सिद्धिने हुनाले नै रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जे भइरहेछ त्यो भन्ने तपाईँको धारणा हो।
बस पार्टीलाई सिद्ध्याउने खेल हो यो, एकदमै एकदमै हो, हो नै। मेरो धारणा मात्र होइन, एकदम प्रष्ट, तपाईँ सतहीमा गएर बुझ्नुहोला। हर्क र बालेन नजन्मिएको भए रविको स्वतन्त्र जन्मिँदैन थियो, रविको स्वतन्त्र नजन्मिएको भए 20 सिट गुमाउनु पर्दैन थियो, 21 सिट। 21 सिट गुम्दाखेरि काङ्ग्रेस एमाले र माओवादीकै गुमेको हो।
त्यही कारण अहिले यस्तो भइरहेको भन्ने तपाईँको तर्क।
एकदम एकदमै
अब तपाईँको तर्क हाम्रा दर्शक श्रोताहरूले सुनेपछि आफ्नो खालको प्रतिक्रिया दिनुहोला, त्यो एक ठाउँमा छ।
दिनु होला, त्यो आफ्नो ठाउँमा छ।
तर तपाईँ चाहिँ फेरि कुनै पनि कोणबाट रवि लामिछानेको चाहिँ गल्ती नै छैन भनेर भन्न सक्नुहुन्छ?
त्यो मैले दुईटा कुरा क्लियर गरिसकेँ। सहकारीमा रवि लामिछानेलाई दोषी ठहर गर्ने एउटा मात्र आधार छ, सेयर फर्म, सदस्यता फर्म,
सेयर फर्म, सदस्यता फर्म।
लोन कमिटीको निर्णय, त्यो कमिटीको बैठकले अनुमोदन गरेको प्रमाण र धितो या त धनजमानी नभइकन रवि सहकारीको ऋणी होइनन्। ऋणी नभएपछि उनको बारेमा बहस गर्नु हुँदैन। यदि न्यायालयले न्याय दिने हो, न्यायालयले न्याय पक्ष निर्णय गर्ने हो भने
होइन, न्यायालयले त निर्णय न्यायको पक्षमा गर्छ।
एकदम मैले एउटा कुरा मात्र बताउँदैछु।
अब दुईटा अरू अरू हजुर।
अब रह्यो अर्को दोस्रो कुरा, रवि लामिछाने कम्पनीमा सेयर सदस्य भएका कारणले यिनी फस्नुपर्छ। अहिले सबैले भन्दै गरेका तर्कहरू हामी सुन्दै गर्छु र बुझ्दै गर्छु, बेला बेला मिडियामा आउँदै गरेका कुराहरू हेर्छु। सेयर सदस्य भएकै हकमा पनि पर्छ भनेर कसैले भन्यो, म त एमडीलाई मात्रै जिम्मेवार मानिरहेको छु। उनी एमडी भएर गए, एमडीको चाहिँ कर्तव्य निर्वाह गरे, त्यसमा चेक सही गरे, हरेक गरे, जम्मै काम गरे र जहाँसम्म एमडी भएका कारणले मात्रै चाहिँ उनी फस्दैन थिए, फस्दैनन् र सेयर सदस्य भएको कारणले उनी पनि भागीदार हुनुपर्छ भनेर भन्दै कसैले गर्दै गर्दा भए उनी सेयर सदस्यका नाताले त्यसमा हिस्सेदार हुन्छन् भने पर्सेन्टेजमा हुन्छन्।
हजुर, पर्सेन्टेजमा चाहिँ उनी दोषी हुने सम्भावना तपाईँ पनि देख्नुहुन्छ।
त्यहाँनिर आएर एकछिन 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 होइन, त्यति मात्रै भन्दिनँ म, त्यो पनि संलग्नतामा देखिँदैन भनेर चाहिँ कसले भनेको छ भन्दा सूर्य थापा छानबिन समितिले भनेको छ।
भनेपछि जसरी पनि रवि लामिछाने चाहिँ होइन,
अब रह्यो रवि लामिछाने दोषी हो या होइन भन्ने अधिकार कसलाई छ त? न्यायालयलाई छ।
न्यायालयलाई जिम्मा दिउँ अब हामी त्यसो भए।
न्यायालयलाई जिम्मा दिउँ।
अब यो सहकारी ठगीकै कुरा गर्दै गर्दाखेरि अहिले पछिल्लो पटक अर्को हल्ला पनि के आयो भने अन्य विभिन्न मिडियामा पनि सहकारीको रकम लगानी भएको भन्दै गर्दाखेरि AP1 एचडीमा पनि भन्ने हल्ला थियो।
र हजुर
पछिल्लो हल्ला फेरि कान्तिपुरमा पनि छ भनेर भन्ने खालको कुराहरू आयो। यो चाहिँ कान्तिपुरले त्यो रवि लामिछानेको साइन र नाममा भएको चेक बाहिर ल्याएपछि यो हल्ला ल्याइएको हो कि वास्तविकता हो, तपाईँले के बुझ्नु भएको छ?
सुन्नु न, AP1 अब यस्तो छ, कान्तिपुर मिडियाले सहकारीको पैसा चलाएन भनेर कसरी भन्ने?
अनि चलायो भन्ने आधार चाहिँ के भन्ने पनि चाहियो नि त, त्यत्तिकै हल्ला गरेर हुन्छ भनेको,
हो, सुन्नुहोस् न, अहिले सबै मिडियाहरूले सहकारीको पैसा चलाएको छ कि छैन भनेर कसैले त्यहाँ अनुगमन गरेका छ, छानबिन गरेका छ? र AP1 गर्नु पर्यो।
त्यो छानबिन गर्नु पर्यो होइन?
अब AP1 को सवालमा त तत्कालीन अवस्थामा जीबी राई नै त्यहाँका उपाध्यक्ष थिए भनेर चाहिँ हिजो मिडियाबाजी भएको छ। ग्यालेक्सीमा चाहिँ 5 लाखको चेक हस्तान्तरण गरेका के कार्यक्रम सहित सार्वजनिक गरेको चाहिँ मिडियाबाजी भएको रेकर्ड छ, सुनिएको छ। र अब कान्तिपुरमा ले अहिले पैसा लियो, उसले पनि लिएको भनिएको छ, ऋषि धमलाको प्राइमले।
ए होइन, ऋषि धमलाको प्राइम टेलिभिजन ले पनि रवि लामिछानेप्रति चाहिँ भ्रामक समाचार प्रस्तुत गर्यो भनेर रासोपाका कार्यकर्ता नेताहरू असन्तुष्ट भएको कारणले त्यो आरोप लगाएको पनि त हुनसक्छ नि।
ए हो, त्यो त छानबिन गरेको कुरो हो त। रविको चाहिँ सुन्नुहोस् न, रविको मेरो त एउटा कुरो के छ भने कसैले पनि भ्रामक समाचार छाप्नै हुँदैन, भ्रामक समाचार प्रसारण गर्नै हुँदैन।
भनेपछि जनताहरू चाहिँ बिना आधार किन हल्ला गर्छन्, यो हो क्या प्रश्न हो। र रवि लामिछानेप्रति सदा सहायता नदेखाइकन समाचार सम्प्रेषण गर्ने प्राइम टेलिभिजन र कान्तिपुरमाथि नै यो खालको प्रश्न उठ्नु भनेको त प्रतिशोधै हो भन्ने पनि त देख्न सकियो नि।
हजुर होइन, यस्तो पनि हो नि, यस्तो हुन सक्दैन। र मैले तपाईँलाई अम्लो देखाएर चोर भने नि मलाई चाहिँ तिनवटा अम्लोले चाहिँ फर्केर चोर भनिरहेको हुन्छ कि
हजुर, तर अब त्यहाँ लगानी नै छैन भन्न पनि हामी सकिएन। अनुसन्धान होस्, जे विषय उठेका छन् अनुसन्धान होस्।
सो हो, त्यो भन्दै गरेँ मैले। बस त्यस विषयमा अनुसन्धान गर्नु पर्यो।
अब अनुसन्धान होस् भन्ने भन्दै गर्दाखेरि अर्को एउटा महत्त्वपूर्ण विषयमा हामी प्रवेश गरौँ।
हजुर
यो अहिले यतिखेर चाहिँ स्थानीय निकायको उपनिर्वाचनको समय पनि छ, अब केही दिन मात्रै बाँकी छ।
हजुर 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 हजुर
यो बेलामा विभिन्न खालका यस्ता काण्डहरू बाहिरिँदाखेरि त सम्बन्धित पक्षलाई घाटा नाफा भएको एक ठाउँमा छँदैछ होइन?
हजुर।
तपाईँले यो उपनिर्वाचनलाई कसरी लिनुभएको छ?
मैले उपनिर्वाचनलाई अहिले जुन हिसाबले म गइरहेको छु, केही ठाउँहरूको चाहिँ अवलोकन पनि गरेँ। गर्दाखेरि चाहिँ माहौल चाहिँ अहिले जति बजारमा स्वतन्त्र बजारिए पनि राजनीतिक दाउपेच चाहिँ स्वतन्त्र धेरैजना उठेको कारणले स्वतन्त्रहरूलाई पनि फुटको चाहिँ सङ्घारमा लगेर राजनीतिक दलले आफ्नै दाउपेच सफल बनाएको र यिनीहरूले नै बाजी मार्लान् जस्तो देखिरहेको छु।
भने स्वतन्त्रहरू बिचमा पनि प्रतिस्पर्धा हुनुलाई स्वतन्त्रका हितमा छैन भन्ने तपाईँको धारणा त्यो गराइएको
र त्यो हुन गराइएर छैन, गराइएर हो, किनकि काङ्ग्रेसको बाट पनि फुटेर स्वतन्त्र उठेको छ, एमालेको बाट नि फुटेर स्वतन्त्र उठेको छ। स्वतन्त्र धेरैजना उठ्नुको पछाडि के छ त भन्दा स्वतन्त्रलाई नै हराउने खेल हो त्यो भन्ने कुरो चाहिँ बुझ्न जरुरी छ आम नागरिकले।
हो। भनेपछि स्वतन्त्र हार्ने सम्भावना तपाईँले देख्नु भएको छ अहिलेको स्थानीय निर्वाचनमा।
अहिलेको स्थितिमा स्वतन्त्रलाई हसिलो छ, स्वतन्त्र एक भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ छ। सबै एकजुट भएर देश र जनताका लागि सब लागि परेर चाहिँ जनतालाई न्याय दिउन्, नागरिकहरूले न्यायको चाहिँ अनुभूति गर्न पाउन्।
हस् माधव पराजुलीज्यू, यहाँको समय र विचारका लागि आभार प्रकट गर्दै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।
हस्, धन्यवाद, नमस्कार।